राके भूतको चाहिँ देख्नु भएको रहेछ हजुरबा र मेरो ड्याडी नै होइन, देख्नु भएको रहेछ। अनि त्यो बेलाको चाहिँ कथा चाहिँ अस्ति आज भन्नु हुनु रहेछ। ल हजुरबा भन्नु त के भयो त्यो दिन, घटना के भयो, कस्तो कस्तो?
त्यो सागर थिएन, हामी दाजुभाइ थियौँ,
ए हजुरबा र
मेरो दाजु के हामी दाजु ऊ भिन्न भएका थियौँ कि।
दुईजना। अनि
अनि त्यताबाट हामी तिन थियौँ, घट पिन्ने, अब घटुवारे गइहाल्यो। हामी राति घरमा बस्ने, रोटी पकाउने, खाने, घर भारी पिन्ने। अनि भारी पिनिसकेपछि भोलि गएर बिहान हाम्रै घट हो नि, घट थियो नि त, कुच्न लागेको थियो।
घट्टा चाहिँ हजुरबाको घट्टो।
हामीले कहिले डोका दिन्थ्यो, कहिले खेता लगाउँथ्यो, त्यसो गरेर कुच्न लागेको थियो सिपाहीलाई, सिपाही भट्टलाई। अनिखेरि त्यहाँ घरमा गयौँ, घरमा गएर पानी सानी लाएर घट पिन्ने भनेर लागेछ। अनिखेरि यसो माथितिर आँखा पुगेछन् अड्चलीपट्टि।
अडचनीपछि
उहाँ पुग्दाखेरि माथि डाँडाबाट झलल आएको, हाम्रै बाल्ने खेता ओह्रलो झलल अड्चलीबाट बाल्नेमा ओह्रलो ओह्रलो हुरुरु मान्छे हिँडेको गरेर यसरी हुरुरु बलेको छ, मान्छे फराले जस्तो छ कि।
राको फेरि फुर्र आइरहेछ कुद्दै।
त्यस्तो गरेर राको बोकियो मान्छेले, मान्छे यसरी राको हल्ला, मान्छे देखिँदैन।
राको देखिन्थ्यो तर मान्छे देखिँदैन, राको मात्रै सुरुर आयो।
राको मात्रै सुरुरुरुरुरुरु भयो,
त्यत्रो त्यो 10-20 मिनटको बाटोमा एकैछिन आयो तल।
गयो गयो। हामी ठ्याक्क घटना थियौँ, घटना भएपछि हामीलाई डर लाग्यो, हामी घटनाभित्र पस्न लाग्यौँ।
घटा थियो हजुर हजुरबा र ऊ हुनुहुन्थ्यो ठुलो बुवा, ठुलो हजुरबा।
हामी घटनाभित्र पस्यौँ। मुनितिर यता माथिबाट त घट्टा भयो, मुनितिरबाट त त्यो घटा पानी जान्छ, कुला उता कुला बढी भएको पानी उता कुला पानी त्यहीँ आउँछ होइन, घटीको खोला।
पानी जान्छ।
हामी त्यतापट्टि जाँदाखेरि उता घट्टा पिट्न लागेछ, उताबाट पानी त्यो राको आयो, राको त आयो त आयो, हामी डरले छाप्राभित्र पस्यौँ। छाप्राभित्र पस्दा मुनितिर कुलाएर तेर्सियो।
आयो अनि मान्छे राको मात्रै देख्यो, मान्छे देखेन,
यसरी राको मात्रै देखियो, मान्छे सान्छे यो यस्तो भन्ने थाहा भएन।
केही छैन,
त हला राको चाहिँ यसरी बलेको राको झलल गएछ,
गइरहेछ केही देखाएको छैन त्यो मान्छे सान्छे यताउति केही छैन।
केही देखिएको छैन, मान्छे सान्छे केही छैन, राको मात्रै हुरुरुरुरुरु गयो। अनिखेरि सातो पुत्लो गयो, ए नाटो मान्छे चाहिँ छैन, यो के उल्का भनेर पर चोसापट्टि पुग्नु लाग्यो नि त है।
सातो कुद्दो गयो होला। आउँदा पर नमराजको खेत पर चुसा छोपिन।
त्यहाँ पुग्न लाग्यो, त्यो चोसा पुग्न लागेपछि चाहिँ हामीले हेरौँ त, पर गएर हेरौँ, भूत आयो त भूतले मार्छ झन् भन्छ नि दाजु, जे होला होला, अब त्यो त्यहाँ त भने हामी वरतिरबाट फर्कौँला भनेर उसले म अघि लागेँ, ऊ पछि लागेँ है। गयो, त्यहाँबाट हेर्दाखेरि झलल तल सिमलाबाट आएर खोलेमा कुलेकुला गएन।
खोला सिमराबाट।
तल सिमलको बोट छैन,
त्यो नमराज अङ्कलको तल।
डाँडा खल्नामा। अनि त्यता खोल्यो भने ती सिमलकैबाट अनि अलग भयो।
त्यहाँसम्म गयो, त्यहाँबाट तलतिर कहीँ गएन।
त्यहाँबाट तलतिर झरियो पनि देखिएन, त्यस्तो भयो।
त्यस्तो भयो है। अनि हजुरबा घर आयो कि के अरे?
पर चोसे ओह्रालो त त्यो हरिहरको चोसाको ठुलो घर छैन कुला मुनिको, त्यो गराएर त ओर्लाउँदाखेरि देखियो। त्यहाँ तलतिर झरेपछि त्यो सिमलाबाट पुगेपछि अनि त्यो त्यहीँ बिलन भयो। पारिपारिको मछानी खोला, मछानी खोलो होइन, रातमाटीको खोल्छु खस नि सिमलाबाट है, हो त्यहीँ गएपछि अलग भयो।
बुझी बुझी त त्यहाँ त्यो बिरा गएपछि त्यहाँ गएपछि होला अब त्यहाँसम्म चाहिँ गयो।
त्यहाँसम्म
अनि घर आयो कि बन्द, घटो बन्द गरेर के गर्यो?
आएन। अनि अब जेसुकै होस्, अब हुने हो त्यो उता गइहाल्यो भन्यो। भारी पिँधी ओरिसकेपछि उज्यालो हुने बखत भयो। अनिखेरि
अनि के अनि के उ गरेर बस्ने गरेको थियो कि तपाईँको त्यो आगो बालेर बस्ने?
आगो चाहिँ बालिएको थियो, आगो चाहिँ उता त्यो देखेपछि त झन् उता आउन नि यसो भेटाएका ठुटाठुटी ल्याएर हाल्न लाग्यो कि डराएर।
आगो बालेको थियो अनि ए डराएर।
र अब आगो नभइकन त बिहान उज्यालो नभइकन त हिँड्नै डर लाग्ने, अब कहाँ कहाँ छ कहाँ छ भनेर।
अचम्म है।
र अरू फेरि भारी बोकेर जानुपर्ने होइन, अब त्यो पिँधेर घर घटा भारी त लानु पऱ्यो नि घर। अरूको भारी ल्याएका हुन्थ्यो त अरू साथी हुन्थे, आफ्नो मात्रै भारी पिँधेर दाले बस्तु बाँधेर घट्टा आएँ, मैले भारी ओसारेर त्यहाँ राखेको थियो त्यो।
हजुर।
अनि ऊ घट्टा माथि ठुला बाटामा त गोठ थियो नि है, ठुलो बाटा होइन उता खम्रीपट्टि। अनि त्यो ऊ बस्तु बाँधेर घट्टा आएँ, अब म घटीमा बसेँ। अनि त्यो भारी पिँधिसकेर अनि उज्यालो हुने पाखो घर पुग्यो।
हो रहेछ नि, हेर म चाहिँ भूत भन्ने विश्वास लाग्दैन त, साँच्चीकै हो हेर।
साँच्चीकै हो त्यसो हो।
चक्क परेन है। हेर अनि
अब कुटे मैले त हामी त कुले कुले जान्छ भन्नाले कुले कुले गर्ने सोझै झरेर त्यो छर पानी खसेको ठाउँमा त्यो बिलायो।
त्यहाँ गएर बिलायो मान्छे साँच्चै नुदियो, राको मात्रै फुर्र भयो।
राँगोमा चाहिँ हुरुरुरुरु भयो।
अच्छा।
र अनि यस्तो भयो भने हामी घर आउँछौँ त आएर भनौँ मरायो त्यो राक्षस हुन्छ त्यहाँ, राक्षस हो कि भूत हो कि के हो, तँ जोगिएछौ भने।
ए घर आएर नि भन्यो। अच्छा हेर
त्यो कतिको डरायो भने त डर त लागिहाल्यो नि। अझ घटाभित्र पस्यो भने घटा खोरबाट चाहिँ चलाएर त्यो अब उता यता घटापट्टिबाट ओर्ला
ए घटर छाप्रोभित्र बाहिर थियो,
बारिएको थियो।
बाहिर चाहिँ भित्र केही पनि देखिँदैन थियो, भित्र घटभित्र चाहिँ बाहिर देखिँदैन थियो।
घटाभित्र त्यो देख्यो भने त त्यो अब झ्याम्मै करुको सेउलाले छाएको है, माथिबाट छाएको, अनि मुखतिर त्यो पानी छिर्ने ठाउँ भइहाल्यो, माथिबाट घटो घुमिहाल्यो होइन, अनि माथि माथि पनि छाएको छ।
अनि बाहिर खालको छैन, बाहिर थिएन होला,
उता अगाडि चाहिँ बारी थिएन, पछाडि त ढुङ्गाको गाह्रो थियो,
गाडी थियो, ढोका लाउने थियो।
ढोका लाउने के थिएन, गाह्रो मात्रै थियो कि।
ए
अगाडिबाट पस्ने, अब एकबार यसरी पस्यो,
अनि भारी चाहिँ गाउँका सबैका गाउँभरिका हुन्थे।
यसरी पस्यो भने यसरी पसेपछि अनि अन्त काम केही गर्नुपर्ने होइन। अनि यतापट्टि घट्ट, यतापट्टि घट्ट ऊबाट चाहिँ अनि बढाएर उता निस्कने कि यता निस्कने होइन।
ए हजुर
यता चाहिँ पानी खोल्ने यो यसबाट उतापट्टि पानीको थाहा पस्ने छ घट्टा मार्दाखेरि होइन।
पानी अच्छा अँ
घट्टा कुरा अब पिउनु पियो, पिइसकेपछि त घट्टा मजाले उता खोरबाट छिर्छो होइन उतापट्टिबाट, अनि भारी सकेपछि त उताबाट खोल्ने होइन नि पानी मार्ने, अनि उतापट्टि पानी मार्नेपट्टिबाट चाहिँ त्यो आएको कि त्यसो गर्नु।
हजुर अँ अच्छा हजुर। हेर्दैन ल है त साथीहरू, यो हजुरबाले चाहिँ राके भूत हजुरबाको आँखा मुखबाट सुन्नुभयो होइन। हजुरहरूको सपोर्ट र साथ चाहिएको छ। यो चाहिँ हाम्रो नयाँ युट्युब च्यानल हो, यसमा चाहिँ हजुरहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अलमोस्ट हामी 10K family पुग्दैछौँ छिटोभन्दा छिटो, र हाम्रो च्यानल चाहिँ अलमोस्ट मोनिटाइज पनि भइसकेको छ। हजुरहरूको माया र साथले गर्दा चाहिँ हाम्रो च्यानल फाइनली मोनिटाइज पनि भयो र हाम्रो फर्स्ट इन्कम पनि कति आउँदो रहेछ म हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा म देखाउन चाहन्छु होइन। र सबैलाई धन्यवाद, माया गरिदिनु भयो, साथ दिनुभयो, सबैलाई नमस्कार।